ग्राहकलाई आवश्यक पर्ने अहिले विवाह किट छ भने विवाह किटलाई चाहिने हामी सबै सामग्रीहरू चाहिँ यसभित्र हाल्छौँ र हामी यो बट्टामा नपुग्ने र भित्र नजाने केही सामानहरू छन् जसलाई चाहिँ हामी भाँडोहरूदेखि लिएर कलशहरू त्यसलाई चाहिँ हामी यिनी यिनी वस्तु तपाईँले चाहिँ घरबाट लिएर आउन मिल्छ, ल्याउनु होला भनेर हामी छुट्टै यो मार्क गरिदिएका छौँ। र यसरी एउटा सजिलो कसरी हुन्छ, अहिले नयाँ जेनेरेसन छ उनीहरूलाई पनि सजिलो होस् र वस्तुलाई चिनाउन सजिलो होस् भनेर यो प्याकेजको किटको बन्दोबस्त गरेको हौँ हामीले। म नन्दन अर्याल हो। म बुटवलमा लगभग 20 देखि 25 वर्ष भइसक्यो व्यवसाय सुरु गरेको। यतिखेर म मेरो पूजा यो प्याकेजिङ कम्पनीको व्यवस्थापक हो र अहिले हाम्रो यो जुन सोरुम छ, स्टोर छ, यो सुक्खानगरको शुक्रपथमा अवस्थित छ। मेरो पूजा प्याकेजिङ उद्देश्यको मेन थिम भनेको डेलिभरी ओरिएन्टेड र शुद्ध सफा सामग्रीहरू बजारमा उपलब्ध भएन, यसले चाहिँ विभिन्न समस्याहरू निम्त्यायो र पर्यावरणलाई दूषित गरायो भन्ने जुन एउटा गुरुहरू, विभिन्न गुरुहरूले हामीलाई चाहिँ सुल्झाउनु भयो र यसको समस्याको समाधान के छ त भनेर पनि हामी विगत 2-3 वर्षदेखि स्टडी गऱ्यौँ र हामीले के सोच्यौँ भन्दाखेरि हाम्रै देशमा उत्पादन भएका जौ, तिल, कुश र यावत चिजलाई म्याक्सिमम उपभोग गर्ने र हाम्रै देशमा भएका वृद्धहरू, बालकहरू र जसले अनौपचारिक क्षेत्रमा चाहिने धागोहरूबाट चाहिँ बत्तीहरू बनाउनुहुन्छ, उहाँहरूको धागोको बत्तीहरू प्रयोग गरिकन मेरो किटमा हामीले म्याक्सिमम नेपाली प्रोडक्टलाई प्रयोग गरेर ग्राहकलाई आवश्यक पर्ने अहिले विवाह किट छ भने विवाह किटलाई चाहिने हामी सबै सामग्रीहरू चाहिँ यसभित्र हाल्छौँ र हामी यो बट्टामा नपुग्ने र भित्र नजाने केही सामानहरू छन् जसलाई चाहिँ हामी भाँडोहरूदेखि लिएर कलशहरू त्यसलाई चाहिँ हामी यिनी यिनी वस्तु तपाईँले चाहिँ घरबाट लिएर आउन मिल्छ, ल्याउनु होला भनेर हामी छुट्टै यो मार्क गरिदिएका छौँ। र यसरी एउटा सजिलो कसरी हुन्छ, अहिले नयाँ जेनेरेसन छ उनीहरूलाई पनि सजिलो होस् र वस्तुलाई चिनाउन सजिलो होस् भनेर यो प्याकेजको किटको बन्दोबस्त गरेको हौँ हामीले। यो रुद्राक्ष माला हो। यो रुद्राक्ष माला विभिन्न प्रकारका हुन्छन्, मोटो, मसिनो, जुन नेपालमा हाम्रो पूर्वका ताप्लेजुङतिर धेरै पाइन्छ र पाल्पाको पनि गुल्मीमा केही एरियामा पाइन्छ। पाल्पाको तानसेनभन्दा बगलमा यसका बिरुवाहरू अहिले लगाइएको छ र त्यहाँबाट पनि उत्पादन भएका केही यी रातो रातो छ, यो मोटा रुद्राक्ष हुन् भने यिनी रुद्राक्ष भन्छ, कसै कसैले भद्राक्ष पनि भन्छ। यिनीहरू बेसिकली अहिलेसम्म त नेपालमा उत्पादन नभएर भारतबाटै आउनु परेको छ। यो रुद्राक्ष पनि यो तुलसीको माला हो, यो यिनीहरू चाहिँ रुद्राक्ष हुन्, यी साना रुद्राक्षहरू हुन्। यो तुलसीको माला हो, यो सानो कण्ठीमा लगाउने तुलसीको माला हो। यसरी यिनी मालाहरू हुन्। हाम्रो गुरुहरू वर्गहरूलाई चाहिँ सजिलो होस् भनेर उहाँहरूले यहाँ बसेर पढ्न सक्नुहुन्छ, आफ्नो ज्ञान पनि हासिल गर्न सक्नुहुन्छ कि भनेर हामी चाहिँ यो पुस्तकहरूको पनि व्यवस्था गरेका छौँ। चाहनुभयो भने उहाँहरूले लिएर जान पनि सक्नुहुन्छ र उहाँहरूले चाहनु भएन भने आफूलाई परेका समस्याहरू समाधान गर्नको लागि हामीले विभिन्न पुस्तकहरू पनि हिन्दू धर्म ग्रन्थ सम्बन्धी निर्णय सिन्धु भयो, अन्य ग्रन्थहरू चाहिँ यहाँ एभाइलेबल गरेका छौँ। उहाँहरूलाई चाहिँ सजिलोको निम्ति हो यो। हाम्रो 84 पूजादेखि लिएर विभिन्न पूजाहरूमा प्रयोग हुने लेसहरू हो। यो मूर्तिहरू हाम्रो चाहिँ 3D आएको छ। यो विभिन्न मूर्तिहरू फोटाहरू भए। यो चाहिँ हाम्रो घरैमा नजिकै गाउँघरमा बनेका डोकोहरू र गुन्द्रीहरू, कुशासनहरू हुन्। यिनीहरू पनि हाम्रै गाउँघरमा उत्पादन भएका म्याक्सिमम यहाँ सामानहरू हजुरले देख्न। र साना साना भाइ बहिनीहरू भर्खर 12 र 13 पढेका भाइ बहिनीहरूले डिजाइन गरेर बनाएको यो भगवानको लागि आसन उहाँहरूले बनाउनु भएको छ। उहाँहरूले चाहिँ यो हाम्रो मेरो पूजा भनेको धार्मिक प्लेटफर्म भएको भएर उहाँहरूले चाहिँ यहाँबाट आफ्ना प्रोडक्टहरूलाई बेच्नको लागि यहाँ हामीलाई चाहिँ दिनुभएको छ। उहाँहरूको पनि गुजारा चल्ने, उहाँहरूको फिस तिर्न सजिलो होस् भनेर उहाँहरूले धेरै नै मेहनत गरेर उहाँहरूले बनाउनु भएको यो प्रोडक्टहरू हुन्। अब यो पूजामा लगाउने ड्रेसहरू हो। अब यो सबैलाई विदितै छ यिनी ड्रेसहरू। यो चाहिँ बच्चाहरू जुन साना साना स्कुल पढ्ने भाइ बहिनीहरूको लागि राधा र कृष्णका ड्रेसहरू हुन्। यिनी पूजा सामग्रीमा लाग्ने यिनी अम्खरा र चाहिँ यी दैनिक जीवनमादेखि लिएर पूजामा लाग्ने हाम्रा कलशहरू भयो, नाग भयो, विभिन्न खालका कलश, यो चाहिँ नि धुपहरू भयो, अनि फेरि जलधारी भयो, यिनी विभिन्न प्रकारका यी आरतीका मालाहरू, त्यस्तै हवन सामग्रीहरू छ हामीसँग, दुना टपरीहरू छन्, विभिन्न श्रीरामका ड्रेसहरू छन्। यस्तै चाहिँ यतिखेर अहिले मौलाकाली शुद्ध रातो टिकाहरू छ। यस्तै पण्डितजीको यो चाहिँ नि हवन सामग्री छ, जुनलाई हामी नेपालमै अब बनाउने कोसिस गरिरहेका छौँ। योभन्दा राम्रो हामी चाहिँ अब उत्पादन गर्ने उसमा छौँ। त्यस्तै हामीसँग चाहिँ विभिन्न भगवानका मूर्तिहरू छन्। यस्तै अहिले यो तेलहरू छ, यो जुन चाहिँ दियो बाल्नको लागि प्रयोग हुन्छ। यिनी हवन सामग्री र गुगल धुप हो। यो धुप चाहिँ नि अहिले अन्य धुपहरू यो वातावरणको लागि दृष्टिकोणले चाहिँ नि बाँसहरू प्रयोग नगर्नुहोस् भनिरहेको छ। त्यसको लागि चाहिँ यो गिलो गुगल धुप हो। यो नेपाली हाम्रै दिदीबहिनीहरूले बनाएको यो बाटेको धुप हो। यसका विभिन्न प्रकारहरू छ। यो पनि हाम्रो चाहिँ यहीँका चेलीबेटीहरू दिदीबहिनीहरूले जो फुर्सदको समयमा बनाउनु भएको हो। यो धागो कातेर बनाउनु भएको, रुईबाट बनाइएको यो कपासको चाहिँ यो बत्ती हो भने यो हामी देवघाट धामका बुढाबुढीहरूबाट उत्पादन भएका चाहिँ लक्षवर्तीका चाहिँ हामी प्याकेटहरू ल्याएका छौँ, उहाँहरूलाई पनि केही योगदान होस् भनेर। त्यस्तै हामीसँग भगवान्लाई चाहिने अष्टगन्ध भए, यो इत्र हो, यो स्प्रे इत्र हो, यो चाहिँ हामी ल्याएका छौँ। गङ्गाजल र गौमूत्र हामी नेपालमा प्रयोग गर्न हामी चाहिँ यो प्रयास गरिरहेका छौँ। त्यस्तै अष्टगन्ध भए, यो जौ तिल कुश, यो धेरैजसो सामानहरू, जनैहरू पनि अब पहिले विभिन्न कन्ट्रीबाट आउँथ्यो भने अहिले नेपालमै उत्पादन भइरहेको छ भने यो जौ का पनि विभिन्न प्रकारहरू हुन्छन्, तर हामी नेपालको दाङ र चाहिँ मुस्ताङतिर फल्ने जौलाई हामी प्राथमिकतामा राखेका छौँ। यस्तै यो हाम्रो रेखीको लागि चाहिँ यो पिठो हो भने अब यो डमरू भन्ने यो अहिले बढी बजारमा चलेको र अबिर केसरीहरू हुन्, अष्टगन्ध र चन्दनहरू छन्। यस्तै यो विभिन्न फ्लेभरमा यो अगरबत्तीहरू छन्। अब यो कपुर भयो, अब पूजालाई अति चाहिने, यसको पनि हामी चाहिँ अब प्याकेजिङ आफ्नै नाममा ब्रान्डिङ गर्ने तर्खरमा आइपुगेका छौँ। यस्तै पूजा सामग्रीमा चाहिने हामीसँग थुप्रै ब्रान्डका अगरबत्तीहरू छन्। यो लगभग नेपालमा चलेका उत्कृष्ट सबै ब्रान्डहरू हाम्रो सजिलो सस्तो मूल्यमा उपलब्ध गराउने हामीले सोचेका छौँ। प्राइजमा कहीँ चिटिङ नहोस् भनेर एमआरपी छ, एमआरपीमा पनि हामीले कस्टमा हेरेर एमआरपीलाई हामीले नहेरिकन कस्टबाट हाम्रो निकालेर एमआरपी 260 भएकोलाई पनि हामी कहाँ 200 220मा चाहिँ एमआरपी राखेर त्यसमा पनि अहिले केही दिनको लागि हामी छुटको व्यवस्था गरेका छौँ। यो पूजामा चल्ने विवाहहरूमा चाहिने ट्रे हो भने यो हाम्रा चेलीबेटी यहीँका दिदीबहिनीहरूले बनाउनु भएको चाहिँ यो सगुनको, यो शुभ विवाहको सगुन हो, योलाई नरिवल सगुन भन्छ। यस्तै भगवानहरूलाई लाग्ने माला र एङ्गेजमेन्ट मालाहरू छन् यहाँ प्रशस्त, पितृमाला, एङ्गेजमेन्ट माला, अन्य विभिन्न खालका मालाहरू पनि यहाँ हामीसँग उपलब्ध भइरहेका छन्। हामीले अनलाइन सजिलो र एकदम एक्सेस, सबै बुढा र बच्चा तन्देरी सबैले एक्सेस हुने, सबैलाई चाहिँ नि पहुँच हुने तरिका हामीले सोचिरहेका छौँ र त्यसको सबैभन्दा भरपर्दो माध्यम अहिलेलाई वाट्सएप र फेसबुक हो भने हामीले चाहिँ वेबसाइट पनि हामी तयार गरेका छौँ। त्यो वेबसाइट भनेको नेपालमा नबसेर विदेशमा बसेकाले वेबसाइट चलाउन जान्नेका लागि हो भने नेपालमा बसेकाहरूको लागि हामी स्पेसली चाहिँ वाट्सएपको प्रयोग गर्न सोचिरहेका छौँ। र हाम्रो मेरो पूजा को फेसबुक पेज पनि छ, त्यहाँ गएर हाम्रो वाट्सएप नम्बरमा प्राप्त गर्न सक्नुहुन्छ भने हामीले छिट्टै दुई चार दिनभित्र इन्स्टा र युट्युबमा पनि हामी चाहिँ हाम्रो प्रोडक्ट बारेमा, सेवा सुविधाको बारेमा र धार्मिक सम्बन्धी विभिन्न जानकारीहरू, सेवामूलक कार्यहरू भएका र अन्य जानकारीहरू, विभिन्न धार्मिक व्यक्तित्वहरूका चाहिँ प्रवचनहरूदेखि लिएर अन्य सम्पूर्ण सामग्रीहरू हाम्रो युट्युबको माध्यममा पनि हामीले अनलाइनबाट, हाम्रो अनलाइन बेस भनेको दराज हो। छिटै हामीहरू चाहिँ 2-3 दिनभित्र हामी दराजसम्म हामी यो सामान पुर्याउन गइरहेका छौँ भने हाम्रो छुट्टै वाट्सएपबाट होम डेलिभरीको व्यवस्था छ र नियर ठाउँको लागि हामी निःशुल्क गरे पनि टाढाको लागि चाहिँ सर्टेन शुल्क लिएर उहाँहरूसँग हामी अनलाइन बेसमै रहेर होम डेलिभरीको व्यवस्था हुन्छ। मेरो अनलाइनको लागि वाट्सएप सम्पर्क नम्बर 9847045340 हो। यो लगभग चाहिँ 12 देखि 15 घन्टासम्म ओपनै रहनेछ।